नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा पछिल्लो समय छोरीभन्दा छोरा धेरै जन्मिन थालेका तथ्याङ्क सार्वजनिक।
जन्मको कुरा गऱ्यौँ भनेदेखि बालिकाहरू कम जन्मन सुरु गरे, केटाहरू बढी हुन थाले।
नेपालका आदिवासी जनजाति समुदायको अहिलेको प्रमुख मुद्दा के हो?
समानुपातिक प्रतिनिधित्व होस्, त्यस पछाडि यो आरक्षण अथवा यो समावेशी कोटा नभए पनि हुन्छ।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसले भारी अस्त्र तथा उपकरणसहित कुर्स्क क्षेत्रमा फौज पठाउँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसको रक्षा मन्त्रालयले कुर्स्क क्षेत्रमा युक्रेनी फौजको आक्रमण रोक्न भन्दै भारी उपकरण र हतियार सहितका फौज त्यता पठाउँदै गरेको जनाएको छ। मंगलबार त्यहाँ युक्रेनले ठूलो कारबाही चलाए यता झडपहरू भएका छन्। बीबीसीका जेम्स वाटरहाउस भन्छन्,
This is the first time we've seen the regular army deployed in a meaningful way.
यसरी सेनालाई अर्थपूर्ण तरिकाले निरन्तर रूपमा परिचालन गरेको हामीले पहिलो पटक देखेका हौं र रुसी पत्रकारहरूले यस्तो खालको सेना परिचालन ठूलो संख्यामा भएको बताएका छन्।
When you look at
के स्पष्ट छ भने अहिलेको अवस्थालाई नियन्त्रणमा लिन रुस संघर्ष गरिरहेको छ। बीबीसीका जेम्स वाटरहाउसको भनाई। उता युक्रेनमा रुसले गरेको हमलामा परी कम्तीमा 12 जनाको ज्यान गएको छ भने करिब 40 जना घाइते भएका छन्। क्याटलान पृथकतावादी नेता कार्लस पुज्डमोनको पार्टीले उनी स्पेनबाट बेल्जियम गएको जनाएको छ। उनीमाथि अभियोग लगाउने र गिरफ्तार गर्ने प्रयास भइरहँदा उनी बेल्जियम गएको उनको पार्टीले जनाएको हो। करिब 7 वर्ष निर्वासनमा रहेका पुज्डमोन हिजो स्पेन फर्किएका थिए। उनले बार्सिलोनामा आफ्ना समर्थकहरूको भिडलाई सम्बोधन गर्ने कार्यक्रम थियो। स्पेनको सर्वोच्च अदालतका एक न्यायाधीशले प्रहरी र आन्तरिक मामिला मन्त्रीलाई के भएको हो भनेर विवरण माग गरेका छन्। पुज्डमोनमाथि स्पेनमा हिनामिना सहितका विभिन्न अभियोगहरू लगाइएको छ, तर उनले आफूमाथिका आरोप अस्वीकार गर्दै आएका छन्। अफगानिस्तानका बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउनका लागि नयाँ अभियान सुरु भएको छ। 4 दिने अभियान पश्चिममा रहेको हेरात प्रान्तबाट सुरु गरिनेछ, जहाँ पोलियोका नयाँ बिरामीहरू देखिएका थिए। जनस्वास्थ्य मन्त्रालयले शनिबारबाट छिमेकी 5वटा प्रान्तलाई समेटिने र 5 वर्ष मुनिका करिब 42 लाख बालबालिकालाई खोप लगाउने उद्देश्य राखिएको जनाएको छ। अफगानिस्तानका तालिबान अधिकारीहरूले खोप कार्यक्रमलाई स्वीकृति दिएका छन्, जबकि छिमेकी पाकिस्तानमा भने तालिबान लडाकुहरूले दिन मानेका छैनन्। इरानकी जेलमा रहेकी नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीले आफू रहेको कारागारमा महिला कैदीबन्दीहरूलाई जेलका सुरक्षा गार्डहरूले यातना दिने गरेको आफूहरूलाई बताएको उनको परिवारले जनाएको छ। इरानमा मृत्युदण्ड दिने क्रम बढेसँगै महिला कैदीबन्दीहरूले प्रदर्शन गरेपछि हिंसा भड्किएको पनि मोहम्मदीको परिवारले जनाएको हो। मानव अधिकारवादी समूहहरूले कम्तीमा 29 जना मानिसहरूलाई यही साता मात्रै मृत्युदण्ड दिइएको बताएका छन्। र बंगलादेशमा प्रहरी चौकीहरू बिस्तारै खुल्न थालेका छन्, तर तिनीहरूमा सेनाले सुरक्षा दिएको छ। हालै प्रधानमन्त्री शेख हसिनालाई पदबाट राजीनामा दिनुपर्ने अवस्था ल्याएको आन्दोलनका क्रममा घातक दमन भएपछि आफूमाथि प्रतिशोधपूर्ण हमलाहरू हुन सक्ने त्रासमा अहिले प्रहरीहरू छन्। आन्दोलन चर्किएपछि भारत पुगेकी शेख हसिनाका छोरा सजीव वाजेदले चुनाव घोषणा भएपछि हसिना बंगलादेश फर्किने योजनामा रहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा 112 जना बालक जन्मिँदा 100 जना बालिकाको जन्म हुने गरेको ताजा तथ्याङ्कसँगै विज्ञहरूले उक्त असन्तुलनले आउँदा वर्षमा गम्भीर सामाजिक समस्या निम्त्याउन सक्ने भन्दै सचेत गराएका छन्। उक्त असन्तुलनलाई अप्राकृतिक भन्दै उनीहरूले भविष्यमा नेपाली पुरुषले विवाह गर्नका लागि देशभित्र महिला पाउन नसक्ने अवस्था समेत निम्त्याउन सक्ने चेतावनी पनि दिएका छन्। आज सार्वजनिक गरिएको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन विक्रम सम्वत 2078को जनगणनामा आधारित रहेर तयार पारिएको हो। सुनौ एक रिपोर्ट। तथ्याङ्क अनुसार शिशु जन्मदाको लैङ्गिक अनुपात पछिल्ला 80 वर्ष यताकै उच्च रहेको छ। शिशु जन्मदाको नेपालको राष्ट्रिय औसत विक्रम सम्वत 2078को जनगणनालाई आधार मान्दा अब चीनकै हाराहारीमा पुगेको अधिकारीहरू बताउँछन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मीले बीबीसीसँग भने,
सामान्य अवस्थामा लैङ्गिक अनुपात 105 सम्म हुनुलाई ठिकै मानिँदो रहेछ यो जनसङ्ख्या विज्ञानभित्र, डेमोग्राफिकभित्र। तर हामी कहाँ चाहिँ 112 भन्नुको अर्थ 112 जना बालकहरूको जन्म हुँदा 100 जना मात्रै बालिकाहरू जन्म हुने विवरणहरू अहिले भेटिएका छन्। यसले चाहिँ के देखायो त भन्दा नेपालमा बालिकाहरू कम जन्मिन सुरु गरे। समग्र जनसङ्ख्यामा महिलाको सङ्ख्या बढी भए तापनि जन्मको कुरा गर्यो भनेदेखि बालिकाहरू कम जन्मन सुरु गरे, केटाहरू बढी हुन थाले।
नेपालको अहिलेको समग्र जनसङ्ख्यामा भने महिलाको सङ्ख्या पुरुषभन्दा धेरै छ। नेपालीमा छोरा पाउने चाहनामा कमी नआएको प्रवृत्ति देखिएको रेग्मी बताउँछन्। उनले राष्ट्रिय तथ्याङ्क कार्यालयले त्यस्तो प्रवृत्ति देखिनुको सम्भावित कारणबारे विस्तृत अध्ययन गर्ने बताए। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ सन्तान जन्माउने क्रम घटेको र त्योसँगै छोरा वा छोरी छनौट गर्न अभिभावकहरूको ध्यान गएको ठान्छन्। उनले शिशु जन्मदाको पछिल्लो लैङ्गिक अनुपातको असर अहिलेका बालबालिका विवाह गर्ने उमेरमा पुग्दा देखिने भन्दै परिस्थिति विगतको चीनकै जस्तो हुन सक्ने उल्लेख गरे।
अब यो बच्चाहरू बिहा गर्ने उमेरमा पुगे, 20 वर्षमा पुग्यो भनौँ, अब 15-16 वर्षपछि पुग्दाखेरि त के हुन्छ भने केटी मान्छे कम हुन्छ। जुन चाइनामा त्यो स्थिति आएको थियो नि, त्यो स्थितिहरू आउने सक्ने सम्भावनाहरू छ।
पछिल्लो तथ्याङ्कले राज्यले लैङ्गिक समानताका लागि अझै धेरै कार्यक्रम ल्याउनु आवश्यक रहेको सन्देश दिएको पनि प्राध्यापक गुरुङले उल्लेख गरे। यसै सन्दर्भमा हामीले शिशु जन्मदाको नेपालको असन्तुलित लैङ्गिक अनुपातबाट पर्न सक्ने असरबारे जनसङ्ख्या सम्बन्धी अनुसन्धान गर्दै आएका चेतन अधिकारीलाई सोधेका छौँ।
सेक्स रेसियो एट बर्थ भन्छ अथवा चाहिँ जन्मदाखेरिको लैङ्गिक अनुपातलाई हेर्नुपर्ने के हो भने सामान्यतः प्राकृतिक रूपमा बच्चालाई जन्म दिने हो भने सरदर 100 जना छोरी जन्मिँदाखेरि 103 देखि 106 जनासम्म छोराहरू जन्मन सक्छन् भन्ने एउटा मान्यता रहेछ। तर हाम्रोमा अहिले 100 जना छोरी जन्मिँदाखेरि 112 जना छोराहरू जन्मेको देखियो। भनेपछि के देखिन्छ भने हाम्रो यो जन्म चाहिँ कृत्रिम जन्म भइरहेको छ। यसले बिस्तारै समाजमा के हो भने छोराको सङ्ख्या बढ्दै जाने र छोरीहरूको जनसङ्ख्या घट्दै जाने अवस्था देखिन्छ। अब अहिले हाम्रो जनसङ्ख्याको बनावटलाई हेऱ्यो भने नेपालमा महिलाको जनसङ्ख्या बढी छ तर पुरुषको जनसङ्ख्या कम छ। तर यसलाई हामीले अझ मिहिन ढङ्गले विश्लेषण गर्नको लागि चाहिँ यो जन्मदाको लैङ्गिक अनुपातलाई हेर्नुपर्ने हुन्छ। यो लैङ्गिक अनुपातको खाडल अघिल्लो 10 वर्षभन्दा अहिले क्रमशः बढिराखेको देखिन्छ। यसले चाहिँ भोलि के हुन्छ भने अब यो महिला र पुरुष समाजमा आवश्यक पर्ने चाहिँ एउटा कम्पोनेन्ट हो अथवा एक रथका दुईटा पाङ्ग्रा हुन्। त्यसमा चाहिँ के हो भने मेल पपुलेसनको डोमिनेसन बढ्दै गयो भने बिस्तारै के हुने भन्दाखेरि सामाजिक विकृतिहरू बढ्न सक्छन्। छोराहरूको बिहा गर्न चाहिँ अब बुहारीहरू कहाँ खोज्ने होइन, त्यस्ता खालका समस्याहरू चाहिँ जुन एउटा समाजलाई असन्तुलन बनाउने खालका सामाजिक विकृतिको कारक बन्न सक्छ भन्ने मलाई लाग्छ।
तपाईँले जुन कृत्रिम रूपमा जन्म भइरहेको छ भन्न खोज्नु भएको, त्यो भनेको छोरा चाहिने चाहनामा छोरीहरूको भ्रूण हत्या पहिले पत्ता लगाएर गर्भमै त्यसतर्फ सङ्केत गर्न खोज्नु भयो
हो। अब यसमा के छ भने खास गरिकन हाम्रो संविधानले, हाम्रो कानुनले जब चाहिँ महिलाको प्रजनन अधिकारको सुनिश्चित गर्यो त्यस पछाडि निश्चित अवस्थाको गर्भलाई चाहिँ गर्भपतन गर्न पाउने चाहिँ व्यवस्था गरिदिएको छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ विकृत ढङ्गले प्रयोग गरेर छोरा या छोरी गर्भमा के छ त्यो कुरालाई चाहिँ पहिचान गरेर छोरी भए भ्रूण हत्या गर्ने, गर्भपतन गराउने र छोरा भए राख्ने यस्तो खालको प्रचलन चाहिँ व्यापक रूपमा बढेको देखिन्छ। र यो चाहिँ खास के देखिन्छ भने हाम्रो राष्ट्रिय औसतमा हेर्दाखेरि 100 जना छोरी जन्मिँदाखेरि 112 जना छोरा जन्मिएका छन्। तर हामीले देशका केही ठाउँहरू हेऱ्यौँ भने योभन्दा विकराल स्थिति देख्न सकिन्छ। जस्तो चाहिँ धनुषा जिल्लाको तपाईँले यो जन्मदाको लैङ्गिक अनुपात हेर्नुभयो भने 100 जना छोरी जन्मिँदाखेरि 133 जना छोरा जन्मिएका छन्। सिराहा सप्तरीको हेर्नुभयो भने तपाईँ 124 128 छ। अथवा पहाडको जिल्लाको अर्घाखाँचीको हेर्नुभयो भने पनि 100 जना छोरी जन्मिँदाखेरि 124 जना छोरा जन्मेका छन्। र यसलाई चाहिँ हामीले सहज रूप र प्राकृतिक जन्म मान्न सक्दैनौँ। यो अशिक्षित अथवा न्यून शिक्षित भन्दा अझ उच्च शिक्षित वर्गमा त्यो खालको प्रवृत्ति अझ बढी देखिएको छ। गणेशजी,
समस्याको कुरा गर्यौं, समाधान के त?
हजुर, सबभन्दा पहिलो कुरो त हामीले के गर्नु पर्यो भने अब हाम्रो चाहिँ जुन पितृसत्तात्मक खालको मनस्थिति छ छोरै चाहिने भन्ने, त्यो मनस्थितिलाई सबैले बदल्नुपर्छ र सन्तान समान हुन् भन्ने हिसाबले हेर्नुपर्छ। दोस्रो कुरो जसले भ्रूण पहिचान गरेर गर्भपतन गरिरहेका छन् तिनीहरूको लागि कानुनको पालना हुनु पर्यो। सरकारी तौरबाट कडा अनुगमन गरेर त्यस्तो खालको अवैध गर्भपतन गराउने डाक्टर र गर्भपतन गर्न आउनेहरूलाई पनि कारवाहीको दायरामा ल्यायो भने यो कुरा कम हुन्छ भन्ने मलाई लाग्छ।
जनसङ्ख्या सम्बन्धी अनुसन्धान गर्दै आएका चेतन अधिकारी। अर्को विषय, नेपालमा पनि आज 30औं विश्व आदिवासी जनजाति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रतिनिधित्वको सवालमा आदिवासी जनजाति समुदायको गुनासो रहँदै आएको छ।
सो समुदायका सम्बोधन गर्नुपर्ने प्रमुख मुद्दाबारे आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर भन्छन्,
आदिवासी जनजातिलाई संविधान र कानुनले जुन प्रदत्त अधिकारहरू छन् त्यसको कार्यान्वयन राज्यबाट भइरहेको छैन। त्यो भनेको पहिलो कुरा के हो भने विधायिकाहरूमा आदिवासी जनजातिको जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। अहिले 37% हाराहारीमा रहेका आदिवासी जनजातिहरूको प्रतिनिधि सभा र प्रदेश सभाहरूमा 30% हाराहारीमा छ, यो प्रतिशत पुगेको छैन। दोस्रो कुरा, आदिवासी जनजातिहरूको निजामती सेवामा अथवा नीति निर्माण गरेर जुन विधायिकाले दिन्छ त्यसको कार्यान्वयन गर्ने थलोमा एकदम कम छ। सन् 2012मा आदिवासी जनजातिको निजामती सेवामा 13% थियो भनेदेखि अहिले 14%को हाराहारीमा मात्रै छ। यो 2019को तथ्याङ्कले देखाउँछ। 6-7 वर्षको पिरियडमा 1% मात्रै वृद्धि भएको देखिन्छ। यो हो भने त 160 वर्षभन्दा बढी लाग्ने भयो नि त यो समावेशीको कछुवा तालले। आदिवासी जनजाति समुदायको आफ्नै विशिष्ट खालको ज्ञान सिप परम्परा छ, त्यो उत्पादनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त्यसले। तर त्यही आदिवासी जनजातिहरूको ज्ञान र सिप राज्यले संरक्षण र सम्वर्धन गरेको छैन।
नयाँ संविधान आएपछि आदिवासी जनजाति लगायत धेरै समुदायहरूको प्रतिनिधित्व बढेको छ, ठाउँ ठाउँमा पुगेका छन्।
हजुर,
तर देखिँदै आएको प्रवृत्ति के हो भने सर्वोच्च अदालतले पनि हालै यस्ता ठाउँहरूमा तर्मारा वर्गहरू नै पटक पटक पुगे, दोहोरिए, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेको छ। यसलाई कसरी हेर्नुहुन्छ? ती समुदायमा पिछडिएका भनिएको छ आदिवासी समुदायमा, त्यसैका टाठाबाठाहरूले मात्र अवसरहरू पटक पटक लिने भए, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? यसलाई कसरी हेर्नुहुन्छ?
तर्मारा वर्गको आरोप लगाएर आदिवासी समुदायको प्रतिनिधित्व नै भिन्न गराउने हो कि यस्तो खालको निर्णयहरूले भन्ने आदिवासी जनजातिमा त्रास छ। आदिवासी जनजातिले कहिल्यै पनि यही व्यक्तिलाई लानुपर्छ, यही समुदायको लागि लानुपर्छ भनेको छैन। समग्र आदिवासी जनजातिलाई हो। किन तर्माराहरू लान्छन् त सरकारले? किन तर्माराहरूलाई मात्रै बोकेर हिँड्छन् त? त्यो त सरकारले गर्नु पर्यो नि।
त्यही समुदायका पिँधमा रहेका वर्गहरूलाई आर्थिक रूपमा उत्थान किन गर्न नसकिएको? तपाईँ पनि आदिवासी जनजाति आयोगको अध्यक्ष हुनुहुन्छ। जबसम्म आर्थिक रूपमा सबल हुँदैन, शैक्षिक रूपमा अगाडि बढ्दैन, अरूसँग प्रतिस्पर्धा गर्ने कुराहरू आउँदैन, त्यसलाई किन गर्न नसकिएको त?
दुईटा कुरा मात्रै भन्न म चाहन्छु। पहिलो कुरा, आदिवासी जनजाति आयोगले के भनेको छ भने जति हुन्छ जनसङ्ख्याको आधारमा त्यति पहिलो चाहिँ फुलफिल गरौँ, त्यस पछाडि त्यो भित्र वर्ग रोजौँ। के अहिले नै वर्गको कुरा हामीले खोज्नु हुँदैन, किनभने अहिलेसम्म डिस्क्रिमिनेसन भएको अथवा उपेक्षित र अपहेलित भएको अथवा विभेदमा परेको वर्गीय रूपले होइन, जातीय रूपले हो। आदिवासी जनजातिका भाषा संस्कृतिहरू, ज्ञान र परम्पराहरूलाई चाहिँ बाहेक गरेर र उनीहरूलाई चाहिँ राज्य सत्तामा लान चुकेर अथवा नीति निर्माण र कार्यान्वयन गर्ने तहमा लान चुकेर चाहिँ यस्तो भएको हो। आदिवासी जनजातिहरूको मेन माग भनेको समानुपातिक प्रतिनिधित्व होस्, त्यस पछाडि यो आरक्षण अथवा यो समावेशी कोटा नभए पनि हुन्छ, त्यस पछाडि प्रतिवर्ष गर्छन्।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। रुसले कुर्स्क क्षेत्रमा भारी अस्त्रसहित थप सुरक्षा फौज पठाउँदैछ। उक्त क्षेत्रमा युक्रेनी फौजको कारवाही चौथो दिन प्रवेश गर्दा रुसले त्यहाँ अस्त्र र उपकरणसहित थप सुरक्षा फौज पठाउन लागेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
रुसको रक्षा मन्त्रालयले कुर्स्क क्षेत्रमा युक्रेनी फौजको आक्रमण रोक्न भन्दै भारी उपकरण र हतियार सहितका फौज त्यता पठाउँदै गरेको जनाएको हो। मंगलबार त्यहाँ युक्रेनले चलाएको ठूलो कारवाही यता त्यो क्षेत्रमा कैयौं रुसी सेनाको मृत्यु भएको देखिएको बीबीसीले पुष्टि गरेको छ। यसैबीच युक्रेनले कुर्स्कको उत्तर पूर्वमा पर्ने लिपिस्क क्षेत्रमा रहेको रुसी हवाई अड्डामा हमला गरेको छ। ड्रोन हमलाका कारण उक्त हवाई अड्डामा ठूलो विस्फोटन भएको थियो। युक्रेनको सुरक्षा सेवा स्रोतले बीबीसीसँग बोल्दै त्यहाँ दर्जनौं लडाकु विमान र हेलिकप्टरहरू रहेको र उडेर खस्ने ग्लाइड बम 700 भन्दा बढी रहेको गोदाम पनि भएको बताएका छन्। रुसीहरूले युक्रेनका लक्षित ठाउँमा त्यस्ता बम ठूलो संख्यामा प्रयोग गर्छन्, जुन तुलनात्मक रूपमा सस्तो हुन्छ तर त्यसले धेरै क्षति गराउँछ।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।